जय श्रीराम। र अब यो जय श्रीराम भन्दा भन्दै जनताले पनि धेरै ढाँट्दैछ जय श्रीरामवालाहरूले भन्ने एउटा माहौल तयारी हुँदैछ है। त्यो चाहिँ आदरणीय हाम्रो एमपी साहबले बनाइसक्नु भयो त्यो माहौल चाहिँ, किनभने यो पार्लियामेन्ट सेसन स्टार्ट हुनुभन्दा अगाडि एउटा ट्राइपार्टाइट टक गराउँछु, एउटा डेलिगेसन टिम बोलाउँछु गोर्खाहरूको यो पिपिएचको निम्ति दिल्लीमा भनेर उहाँले किटान गरेर भन्नुभएको थियो। तर त्यो आजसम्म फुलफिल भएको छैन। अझै पनि 2-4 दिन टाइम छ र एकछिन 15 मिनट आधी घन्टाको काम हो त्यो, हैन? र त्यो विषयमा चिन्तन मनन गरेर अब 3 दिन टाइम, 3 दिन 4 दिन टाइम छ। र रिक्वेस्ट छ राजु विष्टज्यूलाई कि हिल्सबाट नेतृत्वहरू, हाम्रो गोर्खा नेतृत्वहरूको बोलावट होस्, दार्जिलिङमा हाम्रो मुद्दाको दिल्लीमा चर्चा होस्, दार्जिलिङबाट सम्पूर्ण नेतृत्वहरूलाई बोलाओस्, चाहे ऊ सत्ता पक्षमा होस्, अपोजिसनमा होस्, कोही पनि होस्, सङ्घ संस्था होस् है। उहाँले पहिले किटान गरेर भनिसक्नु भएको छ। त्यो कारणले गर्दा उहाँकोमा त्यो कसलाई लिस्ट आउट गर्नुपर्ने, कसलाई बोलाउनु पर्ने त्यो पनि लिस्ट होला र उहाँले त्यो सोच अनुकूल नै भन्नुभएको होला, हैन? र उहाँलाई एउटा सुझाव कि अहिले पनि टाइम छ 2-4 दिन, तपाईँले यो सेसन स्टार्ट हुनुभन्दा अगाडि एउटा ट्राइपार्टाइट टक गराउनुहोस्, किनभने तपाईँले वचन गरेको कुरा हो। अनि यदि गर्न सक्नुहुन्न भने चाहिँ आइन्दा फेरि नजोत्नुहोस्। गोर्खाले पनि सोच्छ मुख्यमन्त्री नै रहेछ राजु विष्ट पनि भनेर, जसले मुखले चाहिँ ठुल्ठुलो कुरा गर्छ, कामले केही गर्दैन भन्ने सोच गोर्खाहरूमा नपलाओस्। तपाईँलाई पनि आदर सत्कारको साथमा यो एउटा बिन्ती छ सम्पूर्ण गोर्खाको तर्फबाट, दार्जिलिङ हिल्स प्लस भारतभरि छरिएका गोर्खाहरूको तर्फबाट। अनि हामी तपाईँलाई हरपल साथ सहयोग गरेर आएको व्यक्तिहरू हो है, र तपाईँको चुनावको समयदेखि अहिलेसम्म साथ सहयोग गरेर आएको व्यक्तिहरू हो र पहाडको जुन एउटा सोच छ त्यो सोच अनुरूप काम गरिदिने विशेष आग्रह गर्दै मेरो यो दुई शब्द हजुरलाई सुझाव स्वरूप राख्दछु। धन्यवाद।